हेलो साथीहरू, दर्शक नमस्ते। आज चाहिँ मैले यो प्रभु क्यापिटलको डिम्याट एकाउन्ट अनलाइनबाट कसरी अप्लाई गर्ने भन्ने सम्बन्धीमा ल्याएको छु। भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथमा बेल आइकन पनि क्लिक गरिदिनु होला। यस्तै भिडियोहरू म लिएर आउनेछु फेरि। प्रभु क्यापिटल टाइप भइसकेदेखि प्रभु क्यापिटलमा जानुहोला, त्यसमा क्लिक गर्नुहोला। यहाँ केही नोटिसहरू आउँछ, त्यसलाई हटाउनु होला। अनलाइन डिम्याट अप्लाईमा जानुहोला। यहाँ केही कुराहरू छन्, पढ्नुहोला। अहिले निशुल्क रहेको छ यो डिम्याट एकाउन्ट। मङ्सिर 24 देखि लगेर 29 पुससम्म निशुल्क रहेको रहेछ। यस सम्बन्धी केही पढ्नुहोला। यसमा गएर चाहिँ त्यसमा टिक लगाउनु होला। व्यक्तिगतमा नावलीमा नो नै गर्नुहोला। मेरो सेयर सर्भिसमा यस गर्नुहोला। त्यसमा यस गरिसकेदेखि म्यारिड गर्नुभएको छ भने म्यारिडमा गर्नुहोला, अनम्यारिड भए चाहिँ अनम्यारिडमा गर्नुहोला। म्यारिड भए चाहिँ म्यारिड, अनम्यारिड भए चाहिँ अनम्यारिडमा। त्यसमा गइसकेदेखि तपाईँ त्यो ठिक नै छ। इङ्ग्लिस नेपालीमा नाम लेख्नुहोला। आवेदनको नाम नेपालीमा त्यहाँ लेख्नुहोला। फोटो, आवेदनको फोटो अपलोड गर्नुहोला। जन्ममिति, डेट इङ्ग्लिसमा पनि, मेल ठिकै छ, नेपाली ठिक छ। नागरिकता नम्बर हाल्नुहोला। इस्यु भएको नागरिकता जारी जिल्ला सिलेक्ट गर्नुहोला। इस्यु डेट हाल्नुहोला, इङ्ग्लिसमा पनि नेपालीमा पनि। पाना नम्बर नभए पनि हुन्छ। पत्रचार ठेगाना नेपाल सिलेक्ट गर्नुहोला। जिल्ला त्यहाँ अटोमेटिक आउँछ। तपाईँको चाहिँ गाउँपालिका, नगरपालिका के छ त्यो आउँछ। गाविस नागरिक नामावली लेख्नुहोला, टोल लेख्नुहोला, वडा लेख्नुहोला, ब्लक लेख्नुहोला, आफ्नो फोन नम्बर लेख्नुहोला, मोबाइल नम्बर लेखे पनि हुन्छ, इमेल लेख्नुहोला। अनि स्थानीय ठेगाना, त्यसमा तपाईँ अहिले कहाँ बस्दै हुनुहुन्छ के छ त्यसमा टाइप गर्नु लेख्नुहोला। छैन भने टिक लगाउनु होला, अटोमेटिक आउँछ, फर्म भर्नु पर्दैन, माथि टिक लगाउनु होला। परिवार सदस्यको बाजेको नाम, बुवाको नाम, आमाको नाम लेख्नुहोला। इङ्ग्लिसमा नेपालीमा लेखे पनि हुन्छ। पेसाको विवरण, अहिले के गर्दै हुनुहुन्छ पेसा सिलेक्ट गर्नुहोला। व्यापारको प्रकार, सदस्यको नाम, ठेगाना, पद, कति आम्दानी हुन्छ सिलेक्ट गर्नुहोला। ब्याङ्क खाता विवरण, ब्याङ्क सिलेक्ट गर्नुहोला। ब्याङ्कको नाम, खाता नम्बर सिलेक्ट गर्नुहोला। ब्याङ्कको नाम, ब्रान्च कहाँ छ त्यहाँ अटोमेटिक आउँछ, ब्याङ्क पनि आउँछ। इच्छा आएको विवरण, तपाईँ कोही इच्छुक राख्नुहुन्छ भने चाहिँ त्यसको नामहरू लेख्नुहोला। यस छ भने यसमा गर्नु होला, नोमा गरे पनि हुन्छ। यसमा गरेर चाहिँ त्यहाँ फेरि टाइप गरेर राख्नुपर्छ, नोमा गराए ठिक छ। अनि आफ्ना कागजातहरू अप्लाई गर्नुहोला। नागरिकता अगाडि पछाडिको दुई पार्टमा गर्नुहोला। आवेदनको घरको स्थानीय नक्सा, एउटा सादा पेपरमा एउटा नक्सा लेखेर चाहिँ अप्लाई गर्नुहोला। आवेदनको हस्ताक्षर तपाईँ एउटा सादा पेपरमा आफ्नो चाहिँ सिग्नेचर गरेर अपलोड गर्नुहोला। आवेदनको ल्याप्चे दुई दायाँ बायाँको ल्याप्चे लगाएर त्यो अपलोड गर्नुहोला। यदि चारवटा कुराहरू अप्लाई गरिसकेदेखि तपाईँको चाहिँ यो सक्सेस हुन्छ। तल मुनि चाहिँ एउटा यसरी खिचेको फोटो अप्लाई गरिदिनु होला। आफ्नो नागरिकता समातेर सिधा चाहिँ दुईपट्टि कान देखिने हिसाबले खिचेर चाहिँ यसमा अप्लाई गरिदिनु होला। यति भए हुन्छ। तल फेरि भेरिफिकेसनको लागि आवेदनको पहिलो नाम टाइप गर्नुहोला, नागरिकता नम्बर अनि इस्यु डेट इङ्ग्लिसमा पनि यसमा सेभ गर्नुहोला। तपाईँको चाहिँ यहाँ 6वटा नम्बरको एउटा आइडी दिन्छ, नम्बर आउँछ, त्यो नम्बरलाई सेभ गरेर राख्नुहोला। अनि तपाईँको 1-2 दिनमा तपाईँको चाहिँ डिम्याट एकाउन्ट खुल्छ। मैले पनि यही प्रभुबाट खोलेको हो। मेरो 1-2 दिनमा, 2 दिनभित्र मेरो भएको हो। यदि भएन भनेपछि तपाईँ चाहिँ भाइबरमा गएर प्रभु क्यापिटल एड गरेर त्यसमा कुरा गरेपछि तपाईँको एक दिनमै भइजान्छ यो। हस्, भिडियोलाई लाइक कमेन्ट गरिदिनु।